ल thank you.
Thank you, good luck.
ल जाने हो होइन, गइहाल्छ।
जाने भयो।
ल त्यस्तो केही पनि छैन। अब जस्तै फाइनल हो, तर त्यसलाई पनि हामीले जस्तै लिगहरूमा म्याचमा खेलिरहेको थियौँ, सेम त्यस्तै माइन्डसेटले खेल्छौँ। जित र हार आफ्नो ठाउँमा छ। अब दुई टिममा अब एक टिमले जित्ने हो फाइनल, सो त्यस्तो केही पनि सोचेको छैनौँ। आफ्नो 100% दिने र खेल्ने।
विशेष गरी यो मिडल अर्डर जनकपुरको निशान भाइ र केही नयाँ अप्रोचहरू ब्याटिङ अर्डरहरूमा चेन्जहरू त्यस्तो देख्न पाइन्छ कि फाइनलमा के छ?
त्यसको लागि तपाईँले हाम्रो मिटिङमा आउनु पर्ला।
भोलिको टिमलाई
सो त्यस्तो खासै हामीले केही पनि सोचेको छैन। मैले आफ्नो प्लेयरहरूलाई ब्याक गरिरहेको छौँ, ब्याटरहरूलाई ब्याक गरिरहेको छौँ। सबैजना इनफ ट्यालेन्टेड छन् र यो स्टेजमा खेल्न सबैले डिजर्भ गरिरहेछ। यो यति मात्रै हो कि त्यो क्लिक हुन सकेको छैन ब्याटिङ। सो दुई तिनवटा म्याचमा त्यो हुन नसकेर हामीले कसैमाथि डाउट गरेको छैनौँ, ब्याक गरिरहेको छौँ सबैलाई र हामीलाई विश्वास छ कि फाइनलमा सबैले राम्रो पर्फर्म गर्छ।
के भन्नु,
यो लेभलमा खेल्नु छ भने त्यो बेस्ट त्यही हो, सबभन्दा इम्पोर्टेन्ट तपाईँले मेन्टली एकदमै टफ हुनुपर्छ, किनभने अब स्किल भएरै यो लेभलमा खेल्न सकिन्छ, तर त्योभन्दा पनि माथि मेन्टली स्ट्रङ हुनुपर्छ र सबै सिचुएसनहरूलाई एडप्ट गर्न सक्नुपर्छ।
फर्स्ट म्याच हार्दा लगातार 4 म्याच जितेर फर्स्ट म्याच हार्दाखेरि मेन्टली कस्तो फिल भयो?
त्यसले खासै टिममा केही पनि फरक पर्दैन। हामीले यति मात्रै थाहा हुनु पऱ्यो कि हामीले आफ्नो प्रोसेसहरू ठिक गरिरहेको छौँ, बेसिक ठिक गरिरहेको छौँ। यदि त्यहाँ केही मिस्टेक भयो भने त्यसलाई प्र्याक्टिसमा गएर त्यसलाई रेक्टिफाई गर्ने र म्याचमा आएर त्यसलाई सकेसम्म त्यो सेम मिस्टेकलाई रिपिट नगर्ने मात्रै हुन्छ। त्यो म्याच हारेर कुनै पनि डिमोटिभेसन हुँदैन।
दुवैजनालाई पिचले अलिकति बिहेभियरहरू चेन्ज गरिरहेको छ। पहिले अब रनहरू बनाउन राम्रो गरिरहेको थियो, ठुलो रन पनि गरिरहेको थियो। पिच र पिचको बारेमा कस्तो रिस्क छ दुवैजनाको लागि, पिचको बिहेभियरको बारेमा र त्यो पिचलाई लिएर तपाईँहरूले कसरी प्लान गर्नुहुन्छ?
अब त्यही सुरुमा जस्तै ओपनरहरू खेल्न गयो भने अनि अब टस गर्दाखेरि पनि अब विकेट हेरिन्छ, अब अलिकति मोइस्चर छ या छैन भनेर। अनि जस्तै ब्याट्सम्यानहरू गयो भने भित्र अनि उनीहरूले हामीलाई टार्गेट भन्छ, जस्तै अब 140को छ, 180को छ आज विकेट भनेर, त्यही अनुसारले प्रिपेयर भएर खेलिन्छ।
आसिफ,
सो त्यही दिपी दाइले भने जस्तै अब सुरुमा त विकेट हेर्नुपर्छ टस गर्नुभन्दा पहिला। सो यहाँ टिममा अहिलेसम्म दुई टाइपको विकेट देखिएको छ। एउटा हाई स्कोरिङ म्याच हुन्छ विकेटमा र एउटा लो स्कोरिङ हुन्छ। अब लो स्कोरिङ विकेटमा सकेसम्म इम्पोर्टेन्ट हुन्छ कि पावर प्लेलाई युटिलाइज गर्ने र म्याक्सिमम् एक दुई विकेट जाओस्, त्योभन्दा बढी विकेट नजाओस् in terms of batting त्यो प्लान हुन्छ। र मिडल ओभरमा चाहिँ त्यो स्ट्राइक र रोटेसन अफ स्ट्राइक त्यो कन्टिन्यू हुनुपर्छ, किनभने त्यो लास्टको 4 ओभरमा त्यसलाई युटिलाइज गर्न सक्ने प्लेटफर्म त्यो फिनिसरहरूलाई चाहिएको हुन्छ। र जब हाई स्कोरिङ म्याचेसहरू हुन्छ त्यसमा सकेसम्म पावर प्लेलाई युटिलाइज गर्नुपर्छ। सकेसम्म 50-60 रन 6 ओभरमा भयो भने मिडल अर्डर ब्याट्सम्यानहरूलाई सजिलो हुन्छ। सो डिफ्रेन्ट विकेट छ, त्यसलाई अब एसेस गरेर खेल्नुपर्ने हुन्छ।
आसिफ, अब 8 वर्ष अगाडि इपिएलको फाइनलमा चाहिँ तपाईँको शतक थियो होइन, त्यहाँबाट उदय पनि भयो तपाईँको, दुईजना एउटै टिमबाट पनि खेले हुनुहुन्थ्यो एउटा पञ्चकन्या टिमबाट। अब यो टुर्नामेन्टमा भन्यो भने तपाईँको ब्याटबाट खास त्यति त्यो खालको पर्फर्मेन्स आएको छैन, स्टार्ट चाहिँ पाउनु भएको छ, कन्भर्ट भइरहेको छैन होइन। अब फाइनललाई चाहिँ फेरि त्यस्तै यादगार बनाउन चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसरी सोच्नु?
व्यक्तिगत रूपमा त्यस्तो केही पनि सोचेको छैन मैले। अब जुन म्याच मेरो लागि एउटा प्र्याक्टिस म्याच पनि त्यति नै इम्पोर्टेन्ट छ जति यो फाइनल इम्पोर्टेन्ट छ। सो फाइनल छ भनेर मलाई त्यस्तो केही पनि प्रेसर छैन। मेरो लागि सबै, म जता पनि क्रिकेट खेल्छु, जता पनि म्याच खेल्छु, सबै म्याच मेरो लागि इम्पोर्टेन्ट हुन्छ। सो कोसिस हरेक म्याचमा यही हुन्छ कि राम्रो पर्फर्मेन्स होस् र ब्याटबाट रन आओस्, फिल्डबाट जति हुन्छ त्यति कन्ट्रिब्युट होस्। र कहिलेकाहीँ त्यो चाहेर पनि हुन सक्दैन, प्र्याक्टिस भइ नै रहन्छ, हार्डवर्क भइ नै रहन्छ, तर त्यो कहिलेकाहीँ आउँदैन। बट कोसिस यही हुन्छ कि हरेक म्याचमा रन लागोस्, पर्फर्मेन्स होस्।
लिग म्याचहरूमा चाहिँ प्रायः चाहिँ यो टुर्नामेन्टमा हेर्नु भने विदेशी खेलाडीहरूको बढी पर्फर्मेन्स देखेको छ होइन। त्यो हिसाबले नेपाली प्लेयरको चाहिँ पर्फर्मेन्स आउला त यो फाइनल म्याचमा चाहिँ, यो दबाबको खेलमा फाइनलमा चाहिँ एक्सपेक्ट के गर्न सक्छ फाइनल नेपाली ब्याट्सम्यान, नेपाली खेलाडीहरू?
हाम्रो एक्सपेक्टेसन चाहिँ यो कि सकेसम्म नेपाली प्लेयरहरूले पर्फर्मेन्स गरोस्, चाहे जनकपुरले चाहे सुदूरपश्चिमले, र जसले जिताए पनि त्यो लोकल प्लेयर नेपाली प्लेयरले नै जिताओस् भन्ने हाम्रो एक्सपेक्टेसन छ।
दुवैजनालाई जस्तो अब थाहा पाइसकेको छ, टिकट चाहिँ अब आधी घन्टा एक घन्टामा बिक्री भइसकेको छ। कतिजना आउन चाहेर पनि पाउनुहुन्न। त्योभन्दा बाहिर एकदम धेरै दर्शकहरू हुन्छ, उहाँहरूलाई चाहिँ मोटिभेट हुनको लागि अथवा उहाँहरूलाई कसरी सपोर्ट गर्नुको लागि तपाईँ एउटा के सन्देश दिन चाहनुहुन्छ? किनकि टिकट पाउनु भएको छैन, होइन, त्यसमा चाहिँ हुन आवश्यक हुन्छ, उहाँहरूलाई तपाईँहरू दुईजना
अब त्यही हो, अब आफ्नो टिमलाई अब हुन्छ नि, ओभरअलमा चाहिँ अब नेपाल क्रिकेटलाई सपोर्ट गर्नुभएको छ सबैले। सो आफ्नो टिमलाई अब घरमा बसेर हेरे पनि हुन्छ, त्यसरी सपोर्ट गर्दा पनि भयो। अब जताबाट पनि गयो भने अब हार्ट टु हार्ट कनेक्सन भयो भने त्यो टिम सपोर्ट जित्छ, त्यही नै हो।
अन्त्यमा त्यो भोलिको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ?
स्ट्राटेजी अहिले भनौँ ल।
त्यही नै हो, अब सबैको इच्छा हुन्छ ग्राउन्डमा आएर प्लेयरहरूलाई लाइभ हेर्ने, म्याचेसहरू ग्राउन्डमा आएर चियर गर्ने, तर क्यानले एउटा यति राम्रो फेसिलिटी सबैलाई दिएको छ, स्टार स्पोर्ट्स जस्तो च्यानलले त्यो ब्रोडकास्ट गरिरहेको छ। सो हामी सबैजना जति पनि घरमा बसिराख्नु भएको छ सबैको लागि एउटा राम्रो यो अपर्च्युनिटी हो, घरमा बसेर पनि एकदम लाइभ हेरे जस्तै फिल हुन्छ तपाईँहरूलाई। सो टिकट पाएन भन्दैमा त्यति केही तपाईँहरूलाई स्याड हुनु पर्दैन, उदास हुनु पर्दैन, घरमा बसेर फ्यामिलीसँग चिया खाँदै इन्जोय गर्नुहोस्। Thank you.
अब दाजुभाइ दुईवटा टिमबाट खेल्दै हुनुहुन्छ आसिफ होइन, उताबाट सुदूरपश्चिममा आरिफ छ भनेपछि दाजुभाइ बिचकै कुराकानी भएको छ, के छ त्यो केही कस्तो माहौल छ दाजुभाइ बिचको कम्युनिकेसन बिचमा?
दाजुभाइ हामी घरमा हुन्छौँ, तर क्रिकेटमा आइसकेपछि चाहिँ एब्सोल्युटली प्रोफेसनल छौँ र त्यस्तो केही पनि कुराहरू सेयर हुँदैन टिमभित्रको।
एउटा लास्ट एउटा मेरो चाहिँ अन्तिममा के छ भने अघि उहाँले सोधेको जस्तो जनकपुर पहाडी मधेसी भनेर अब यो बाहिर छुट्टै, भित्र त्यो खेल छुट्टै छ, बाहिर फेरि अर्कै हुनेवाला जस्तो पनि देखिन्छ। किनभने अस्तिको खेलमा पनि त्यो अलिक भिडन्तै होला जस्तो भएको थियो। तपाईँहरू दुवैजनाले फ्यान जोनमा खेल हेर्न आउनेहरूलाई एउटा राम्रो सन्देश दिनु पऱ्यो क्या, किनभने यो एउटा दुईजना दाजुभाइ नै एउटै फरक फरक उसबाट खेलिराख्नु भएको छ, एउटा राम्रो त्यो पनि सबैले बुझेका छन्। तर अलिकति त्यहाँ दुर्घटना हुन सक्ने सम्भावना पनि छ भोलिको खेलमा। तपाईँहरू दुवैजनाले केही न केही सन्देश चाहिँ फ्यानहरूलाई, भोलि अडियन्सहरूलाई के दिनुहुन्छ?
होइन, अब त्यो क्रिकेट त्यो पार्ट डिभाइड भइसकेपछि पनि तर at the end of the day Nepal cricket grow होस्, नेपाल क्रिकेट डेभलप होस् भन्ने सबै नेपालीहरूको सोच हो। र यो जति यो एनपिएल स्टार्ट हुनुको कारण पनि त्यही हो कि नेपालमा सकेसम्म क्रिकेट ग्रो होस् र म जुन नेपालको जुनसुकै पार्ट होस्, जसले जिते पनि, जनकपुरले जिते पनि, सुदूरपश्चिमले जिते पनि, at the end of the day नेपालले राम्रो गरोस् क्रिकेटमा भन्ने सबैको चाहना हो जस्तो मलाई लाग्छ।
उहाँले पनि त्यही फ्यानलाई।
त्यही हो, सबै दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने आएर इन्जोय गर्नुहोस्, सपोर्ट गर्नुहोस् आफ्नो आफ्नो टिमलाई, झगडा नगरिदिनुहोस्, रमाइलो गरेर जानुहोस्, त्यही नै।
सर एउटा दिपेन्द्र, यो यहाँ चाहिँ उत्कृष्ट खेलाडीको रूपमा हुनुहुन्छ, यो भोलि लास्ट खेल बाँकी छ, कार पाउनलाई तपाईँ पनि त्यो रेसमा हुनुहुन्छ, के छ भोलिको लास्ट रेसमा तपाईँको तयारी कस्तो छ?
त्यो आफ्नो ठाउँमा छँदैछ, अब राम्रो खेलेर अब त्यो कार पाउने नपाउने, जे होस् अब म्याचमा फोकस छौँ हामी, राम्रोसँग म्याच खेल्छौँ र पर्फर्मेन्स आफ्नो आफ्नो पर्फर्मेन्स दिन्छौँ र अब हार जित छँदैछ, त्यही नै हो।
हस्, thank you. एउटा फोटो चाहिँ दुईजनाको जोइन्ट।
त्यस्तो रिभेन्ज लिने केही पनि छैन हाम्रो माइन्डसेट। भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ र हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यति केही सोचिरहेको छैनौँ। ग्राउन्डबाट निस्किने बेला यति मात्रै फिल हुनु पऱ्यो कि आफूसँग जे जति थियो त्यो सबैले दियो। That's it.
यो अगाडिको दुईवटा लसमा चाहिँ टिम कहाँनिर चुक्यो जस्तो लाग्यो? टिमले के यसको विषयमा?
दुइटै गेममा हामीले ब्याटिङ राम्रो गरेनौँ। फर्स्ट गेममा लो स्कोरिङ म्याच थियो र टार्गेट पनि सानो चेज गर्नुपर्ने थियो र त्यहाँ हामीले ब्याट्सम्यानहरूले स्टेप अप गरेनौँ। सेकेन्ड म्याचमा पनि अब त्यो हाई स्कोरिङ म्याच थियो, राम्रो विकेट थियो, त्यहाँ 30-40 रन सर्ट भयो, ब्याटिङ युनिट त्यहाँ पनि चलेन। सो दुई म्याचमा चाहिँ ब्याटिङमा अलिकति कमी देख्यो र होपफुली भोलि चाहिँ राम्रो रिकमब्याक गर्छौँ हामीले।
प्लेअफमा गइसकेपछि चाहिँ हाम्रो क्याप्टेनलाई अलिकति मिस गरेको जस्तो देखियो फर्स्ट म्याच। भोलिको म्याचमा चाहिँ अनिल शाह मिस हुन्छ कि हुँदैन?
नहुनुपर्ने हो खासमा, भोलि भएन भने झन् राम्रो, किनभने अब हामीसँग इनफ ब्याटरहरू छन्, अन्डर 19बाट खेलिरहेको यङ प्लेयरहरू छन्, एक्सपिरियन्स प्लेयरहरू छन् मिडल अर्डरमा र टप अर्डरमा म आफै पनि छु र कोसिस यही छ कि सकेसम्म एउटा राम्रो स्टार्ट दिने र फिनिसरहरूको लागि एउटा राम्रो प्लेटफर्म सेट गर्ने र त्यो लास्टको 4 ओभरलाई युटिलाइज गर्ने इन टर्म्स अफ ब्याटिङ।
लगातार चारवटा म्याच जितेर एकदमै एकदमै राम्रो स्टार्ट गर्नुभएको छ। त्यसपछि अलिकति लगातार त्यसपछि चाहिँ मोमेन्टम अलिकति कतै भयो, एउटा म्याच अलिकति अलिकति एउटा क्र्यास अलिकति मेन्टल क्र्यास भएको
अनि त्यस्तो केही पनि थिएन, किनभने अब 4वटा म्याच जितिरहेको बेला पनि हामीले एकचोटिमा एउटा म्याच मात्रै लिइरहेको थियौँ र नेक्स्ट म्याचको बारेमा त्यति सोचिरहेको थिएनौँ। र अब T20 format नै त्यस्तै हो, केही भन्न सकिँदैन कुन डे के हुन्छ। यदि म्याचको दिनमा जसले कम मिस्टेक गर्यो, जुन टिमले कम मिस्टेक गर्यो त्यसले जितिन्छ, त्यसले जित्छ खासमा। र हाम्रो त्यस्तो केही पनि फिल भएको थिएन कि चारवटा म्याच हारेर मोमेन्टम सिफ्ट भएको, केही पनि हामीलाई फिल भएन। पर्टिकुलर डेमा गएर आफ्नो बेस्ट दिने हो, त्यति मात्रै हो।
क्वेसन सधैँ त क्याप्टन भएको यहाँ अनबिटनलाई ब्रेक एज अ अपोनेन्ट फेरि फाइनलमा भेट्नु थर्ड टाइम कसरी लिनु भएको छ?
सुदूरपश्चिम एउटा कम्पिटेटिभ टिम हो र जित्नु छ भने बेस्ट क्वालिटी आफ्नो जति पोटेन्सियल छ त्यति दिनुपर्छ ग्राउन्डमा, त्यो चाहिँ मलाई फिल हुन्छ। र अहिलेसम्म दुई म्याच खेल्यौँ र दुई म्याच त्यो खेलिसकेपछि पनि हामीले आफ्नो बेस्ट दिन सकेनौँ जस्तो मलाई फिल हुन्छ। जति हामीसँग थियो त्यति हामीले दिन सकेनौँ ग्राउन्डमा र होपफुली चाहिँ भोलि चाहिँ आफ्नो 100% दिनेछौँ र भोलिको गेम चाहिँ कम्पिटेटिभ हुन्छ।
दर्शकहरू एकदमै ठुलो मात्रामा आइरहेको छन् होइन। विशेष गरी सुदूरपश्चिमको जनकपुरको म्याचमा त यहाँ दर्शकहरू खेल्न नसक्ने नै हुन्छ। त्यसो त तपाईँहरू ग्राउन्डभित्र खेलिरहँदाखेरि तपाईँहरूलाई त्यो दर्शकको सङ्ख्याले त्यो टिमहरूले कस्तो रूपमा असर गरिरहेको हुन्छ? यो पोजिटिभ हुन्छ कि अथवा प्रेसर हुन्छ?
हामीले त त्यसलाई एउटा मोटिभेसनको हिसाबले लिन्छौँ। अब यति धेरै मान्छेहरूले हामीलाई माया गरिराख्नु भएको छ, ओभरअल नेपाल क्रिकेटलाई माया गरिराख्नु भएको छ, त्यो नेपाल क्रिकेट र हाम्रो लागि पनि एउटा राम्रो पोजिटिभ साइन हो। सो त्यसलाई प्रेसरभन्दा पनि एउटा राम्रो मोटिभेसनको हिसाबले लिन्छौँ हामीले।
सुदिपेन्द्र, यो सेम क्वेसन।
त्यही अब मोटिभेसनको रूपमा अब जस्तै हाम्रो सुदूरपश्चिमको सपोर्ट त एकदमै धेरै छ, उनीहरूलाई thank you भन्न चाहन्छु र भोलि पनि अब त्यही अनुसारले सपोर्ट होला हामीलाई, त्यही नै हो।